Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ। तपाई अङ्ग्रेजी बोल्न सुरु गर्दा नै यस्ता शब्दहरूको तपाईले मिनिङ जान्नुपर्ने हुन्छ, किनकि कुनै पनि सेन्टेन्सहरू हामीले बनाउँदाखेरि यी शब्दहरूको प्रयोग भएको हुन्छ। ओके, सो तपाई पनि यदि अङ्ग्रेजी सिक्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ भने यस्ता बेसिक वर्ड मिनिङको तपाईले अर्थ जान्नु पर्यो र सेन्टेन्समा कसरी प्रयोग गर्ने त्यो पनि जान्नु पर्यो। ओके, सो तपाईले यो भिडियोमा जान्नुहुनेछ यसको अर्थ र सँगै इक्जाम्पल पनि। सो भिडियोको एन्डसम्म नै रहनुहोला। तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो, नयाँ कुरा सिक्नुभयो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ओके, सो भिडियोलाई सुरु गरौँ। Let's get started. ए भनेको एउटा, एउटा भनेर बोल्नु पर्यो भने चाहिँ A. Okay, so I saw a dog in the park, मैले पार्कमा एउटा कुकुर देखेँ। र ए को उच्चारण तपाईले कुनै पनि सेन्टेन्समा गर्दाखेरि चाहिँ यसको उच्चारण अ भनेर हुन्छ। ओके, जस्तो एउटा शब्दसँग तपाईले प्रयोग गर्नु, जस्तो ए फर एप्पल भन्ने हुन्छ हैन, तर तपाईले सेन्टेन्समा ए को उच्चारण गर्दाखेरि चाहिँ यसको के हुन्छ त, अ भनेर उच्चारण हुन्छ। जस्तो I saw a dog in the park, मैले पार्कमा एउटा कुकुर देखेँ। ओके, सो एन भनेको पनि एउटा हो हैन। ए र एन को मिनिङ सेम नै हो, जसको अर्थ एक अथवा एउटा भन्ने हुन्छ, तर एन को प्रयोग चाहिँ भावेल साउन्ड एइआइओयु बाट आउने शब्दहरूको अगाडि चाहिँ एन को प्रयोग हुन्छ। ओके, जस्तो I ate an apple, मैले एउटा स्याउ खाएँ। I ate an apple. Okay, the अथवा दि, यसको अर्थ हुन्छ। कति बेला हामीले दीको उच्चार गर्छौँ भने कुनै बेला हामीले दको उच्चार गर्छौँ। दीको प्रयोग त्यति बेला हुन्छ जब भावेल साउन्ड एइआइओयु अगाडि चाहिँ यदि द आउँछ भने त्यति बेला यसको उच्चारण हुन्छ दि, जस्तो दि एप्पल। ओके, दिबा। त्यस्तै दको उच्चारण चाहिँ अरूबाट, कन्सोनेन्ट वर्ड छ भने त्यसको अगाडि द उच्चारण हुन्छ र यसको त्यो ती भन्ने हुन्छ जुन हामीलाई पहिले नै थाहा छ। ओके, त्यस्तो अवस्थामा चाहिँ दको प्रयोग हुन्छ। I read the book you gave me, मैले तिमीले दिएको किताब पढेँ। Okay, I read the book you gave me. I भनेको म, आई भनेको म, तपाईँ आफ्नो बारेमा बोल्दै हुनुहुन्छ, म भनेर कुरा गर्दै हुनुहुन्छ भने अङ्ग्रेजीमा चाहिँ आईको प्रयोग गर्ने। I am a student, म विद्यार्थी हुँ। I am fine, म ठिक छु। I am very happy, म धेरै खुसी छु, हैन। सो तपाईँले चाहिँ म भन्न कुरा गर्नुहुन्छ भने त्यति बेला आईको प्रयोग गर्ने। ओके, I. You, तिमी, तपाईँ, तपाईँ कुनै सेकेन्ड पर्सनलाई यु हैन, तिमी, तपाईँ, हजुर भनेर बोल्नुहुन्छ भने त्यसको अङ्ग्रेजीमा के भन्ने त, you. You are my friend, तिमी मेरो साथी हौ। You are my friend. Okay, you are brave, तिमी बहादुर छौ। सो तिमी, तपाईँ, हजुर, त भनेर तपाईँले कसैलाई भन्नुहुन्छ भने त्यसको अङ्ग्रेजीमा यु भनेर चाहिँ तपाईँले बोल्न सक्नुहुन्छ। ओके, he भनेको ऊ, जुन पुरुषको लागि प्रयोग गरिन्छ। He is a doctor, ऊ डाक्टर हो। He is a doctor. She भनेको उनी, जुन महिलाको लागि प्रयोग गरिन्छ। She is singing a song, उनी गीत गाइरहेकी छिन्। She is singing a song. It भनेको त्यो, यो, जुन वस्तु, जनावर, स्थानको लागि चाहिँ हामीले प्रयोग गर्छौँ, नन लिभिङ थिङ्सको लागि चाहिँ। It is a cat, यो बिरालो हो। It is a cat. We भनेको हामी। We are happy, हामी खुसी छौँ। We are happy. They, उनीहरू, तिनीहरू। They are playing football, उनीहरू फुटबल खेलिरहेका छन्। They are playing football. My भनेको मेरो। My book is on the table, My book is on the table. मेरो किताब टेबलमा छ। तपाईले मेरो भनेर आफ्नो स्वामित्वको बारेमा हैन, म मेरो हो भनेर चाहिँ तपाईले बताउनु पर्यो भने चाहिँ माइको प्रयोग गर्ने। तपाईले माइनको पनि प्रयोग गर्न सक्नुहुन्छ जुन मेरै हो भन्नु पर्यो भने चाहिँ। ओके, your तिम्रो, तपाईको, हजुरको हैन, त्यसको लागि तपाईले योरको प्रयोग गर्ने। Your bag is blue. Okay, your bag is blue. तिम्रो झोला निलो छ। His भनेको उसको। His car is very expensive. His car is very expensive. उसको गाडी धेरै महँगो छ। His car is very expensive. Her भनेको उनको। Her dress is beautiful. Her dress is beautiful. उसको लुगा सुन्दर छ, उनको लुगा सुन्दर छ। Our भनेको हाम्रो। Our house is near the park. हाम्रो घर पार्कको नजिक छ। Our house is near the park. Its भनेको यसको। Its tail is long. यसको पुच्छर लामो छ। Its tail is long. यसको पुच्छर लामो छ। TAIL, tail भनेको चाहिँ पुच्छर। ओके, there भनेको उनीहरूको। This is their house. यो उनीहरूको घर हो। This is their house. Me भनेको मलाई। He gave me a gift. उहाँले मलाई उपहार दिनुभयो। ओके, मी भनेको एउटा अब्जेक्टिभ प्रोनाउन हो। यो वाक्यको लास्टमा आउँछ या फिर तपाईले चाहिँ यसको प्रयोग चाहिँ भर्बको पछि आउँछ, भर्ब त्यसपछि यसको प्रयोग हुन्छ। ओके, यो के हो त? अब्जेक्टिभ प्रोनाउन हो है त। He gave me a gift. So gave भनेको त भर्ब हो, त्यसको पछि के आयो त? मी। ओके, त्यो इन्डाइरेक्ट अब्जेक्ट चाहिँ मी हो, डाइरेक्ट अब्जेक्ट चाहिँ अ गिफ्ट। उहाँले मलाई उपहार दिनुभयो। He gave me a gift. उसले मलाई उपहार दियो। He gave me a gift. You तिमीलाई, तपाईलाई। I call you tomorrow. I call you tomorrow. म भोलि तिमीलाई फोन गर्नेछु, फोन गर्छु वा गर्नेछु। टमरो भन्ने बित्तिकै के हो त? यो फ्युचरको कुरा हो। हिम भनेको उसलाई वा उहाँलाई, जुन पुरुषको लागि प्रयोग गरिन्छ। She saw him at the park. She saw him at the park. उहाँले उसलाई पार्कमा देख्नुभयो। She saw him at the park. उहाँले उसलाई पार्कमा देख्नुभयो। हर भनेको उनलाई। We helped her with her homework. हामीले उनलाई उनको गृह कार्यमा सहयोग गर्यौं। इट भनेको यसलाई, त्यसलाई, यो, त्यो, इटको प्रयोग। She likes it. उसलाई यो मनपर्छ। अस भनेको हामीलाई। They invited us to the party. They invited us to the party. उनीहरूले हामीलाई पार्टीमा निमन्त्रणा गरे। They invited us to the party. Them भनेको उनीहरूलाई। I saw them at the market. I saw them at the market. मैले तिनीहरूलाई बजारमा देखेँ। Who भनेको को, जुन हामी को भनेर चाहिँ प्रश्न सोध्नु पर्यो। तिमी को हौ, तिम्रो त्यहाँ को छ, हैन, घरमा को छ, ऊ को हो भनेर चाहिँ हामीले प्रश्न सोध्नको लागि चाहिँ हुको प्रयोग गर्छौँ। यो डब्लुएच वर्ड हो। Okay, who is your best friend? तिम्रो सबैभन्दा मिल्ने साथी को हो? Who is your best friend अथवा who is your teacher? तिम्रो टिचर को हो, शिक्षक को हो, हैन? सो what भनेको चाहिँ के, what is your problem? तपाईको समस्या के हो? What is your problem? तपाईले के इन्फर्मेसन लिनु पर्यो, जानकारी लिनु पर्यो भने चाहिँ वाटको प्रयोग गरेर प्रश्न सोध्ने। अथवा तिम्रो नाम के हो? What is your name? What is your name? Where भनेको कहाँ, कुनै तपाई लोकेसन प्लेसको बारेमा सोध्नु पर्यो कि कहाँ, जस्तो तिमी कहाँ जाँदैछौ, हैन, तिम्रो घर कहाँ हो, तिमी कहाँ बस्छौ, हैन? स्कुल कहाँ पर्छ, कहाँ भनेर चाहिँ लोकेसन सोद्धाखेरि चाहिँ वेयरको प्रयोग गर्ने। So where do you live, तिमी कहाँ बस्छौ, तपाईँ कहाँ बस्नुहुन्छ, where do you live. When, when भनेको चाहिँ कहिले, when, okay, कहिले भनेपछि कति के त समयको बारेमा सोध्नु पर्यो। तिमी कहिले आउनेछौ, तिमी कहिले जान्छौ, हैन? तिम्रो जन्मदिन कहिले हो, यो कहिले भयो, हैन? सो कहिले भनेर तपाईले टाइम सोध्नु पर्यो भने वेनको प्रयोग गर्ने। So when is your birthday, तिम्रो जन्मदिन कहिले हो, when is your birthday. Whom भनेको कसलाई, कसलाई, हुम, यो पनि मानिसकै लागि बारेमा सोध्न सकिन्छ। तपाईँ बोलीचालीमै तपाईले हुमको सट्टामा हुको पनि प्रयोग गर्न सक्नुहुन्छ। ओके, सो हुम भनेको कति बेला प्रयोग गर्ने, जब तपाईँ दुईजना कुरा गर्दै हुनुहुन्छ त्यति बेला चाहिँ कुनै अर्को व्यक्तिको बारेमा चाहिँ कुरा गर्नु पर्यो भने चाहिँ हुमको प्रयोग, कसलाई भनेर। जस्तो whom did you meet yesterday, तिमीले हिजो कसलाई भेट्यौ। जस्तो तिमी, तपाईँ चाहिँ सेकेन्ड पर्सनसँग चाहिँ दुईटा बिच कुरा भइरहेको छ, कसलाई देख्यौ भनेर, त्यो कसलाई भनेको चाहिँ एउटा is a third person हो, हैन, अर्को मान्छे हो। So whom did you meet yesterday. Whose भनेको कसको, कसको भनेर चाहिँ स्वामित्व बताउनु पर्यो, ओनरसिप। जस्तो यो घर कसको हो, त्यो घर कसको भनेपछि के भयो त, त्यो घरको ओनर को हो त, हैन? यो झोला कसको हो, यी जुत्ता कसका हुन्, हैन? सो कसको भनेर सोध्नको लागि चाहिँ हुजको प्रयोग गर्ने। So whose book is this, यो किताब कसको हो। सो यो बुकको बारेमा सोधिएको चाहिँ कसको भनेर, अब कसको, यो बुकको मालिक को हो त, हैन, ओनर को हो त। सो स्वामित्वको बारेमा तपाईले सोध्नु पर्यो भने चाहिँ हुजको प्रयोग गर्ने। Whose book is this, whose house is this, यो घर कसको हो, हैन? यसरी तपाईले सोध्न सक्नुहुन्छ। वाइ, किन, कारण सोध्नु पर्यो। रिजनको लागि चाहिँ हामीले वाइको प्रयोग गर्छौँ। किन, तिमी किन रोइरहेको, तिमी किन हाँसेको, तिमी यहाँ किन आयौ, तिमी किन गयौ, हैन, तिमीले किन यस्तो गरेको, हैन? सो किन भनेर तपाईले चाहिँ प्रश्न सोध्नु पर्यो कि कारण जान्नु पर्यो भने चाहिँ वाइको प्रयोग गर्छ। जस्तो why are you late, तिमी किन ढिला भयो, हैन? सो किन ढिला, कारण ढिला हुनुको कारण चाहिँ के त? सो कारण सोध्नको लागि चाहिँ वाइको प्रयोग गर्ने। जस्तो why are you late, तिमी किन ढिला भयो। Which, which भनेको कुन, कुन भनेपछि के त चुज गर्नु पर्यो, विकल्प छनौट गर्नु पर्यो। धेरै मध्ये छ, तिनी मध्ये चाहिँ तपाईँलाई कुन मन पर्यो त, हैन? जस्तो दुईटा तिनटा ब्याग छ, त्यो तिनटा ब्याग मध्ये तपाईँलाई कुन मन पर्यो त त्यो सोध्नु पर्यो। तपाईँलाई कुन चाहिँ मन पर्छ, कुन मन पर्छ, विचको प्रयोग गर्ने। जस्तो which colour do you like, colour धेरै थरीको छ, सो तपाईँले ती कलर मध्ये चाहिँ तपाईँलाई कुन रङ मन पर्छ त भनेर सोध्नु पर्यो भने चाहिँ विचको प्रयोग गर्ने। Which colour do you like, तिमीलाई कुन रङ मन पर्छ, which colour do you like. How, कसरी, how are you, तिमीलाई कस्तो छ, कसरी, कस्तो। यो चाहिँ हामीले कुनै म्यानरहरू, हैन, कसरी प्रक्रियाहरू सोध्नको लागि, यो कसरी बन्छ, हैन, सो सोध्नको लागि। अनि कस्तो, how are you, तिमीलाई कस्तो छ सोध्नको लागि चाहिँ। ओके, how much, कति, how much भनेको कति, जुन चाहिँ हामीलाई अनकाउन्टेबल, अगणनीय, हामीले गन्न सक्दैनौँ, त्यति बेला चाहिँ हाउ मचको प्रयोग गर्ने। जस्तो how much water do you need, तिमीलाई कति पानी चाहिन्छ। हामीले पानीलाई गन्न सक्छौँ त, पानीलाई गर्न सक्छौँ त, एक पानी दुई पानी भन्न सक्दैनौँ नि त, हैन? सो यो के हो त, अनकाउन्टेबल नाउन हो। सो अनकाउन्टेबल नाउनमा चाहिँ हामीले हाउ मचको प्रयोग गर्छौँ। Okay, how much water do you need, how much knowledge do you have, त तपाईँसँग कति नलेज छ, हैन? सो how many भनेको कति, जस्तो यसमा चाहिँ काउन्ट गर्न सक्दैन, काउन्टेबल नाउन, जस्तो 1 2 3 भनेर हामीले जसलाई चाहिँ काउन्ट गर्न सक्छौँ त्यति बेला चाहिँ हाउ मेनीको प्रयोग गर्ने। जस्तो how many apples are there, apples भने एउटा दुईटा तिन एप्पल चार एप्पल भनेर गर्न सक्छौँ नि त, हैन? सो how मेनीको प्रयोग गर्ने। त्यहाँ कति स्याउ छन्, how many apples are there. How often, कति पटक, how often भनेको चाहिँ फ्रिक्वेन्सी सोध्नु पर्यो, कति पटक भनेर चाहिँ। How often do you exercise? How often do you exercise? तिमी कति पटक व्यायाम गर्छौ त? How far कति टाढा। How far is your school? तिम्रो विद्यालय कति टाढा छ? How far is your home from here? तिम्रो घर यहाँबाट कति टाढा छ? सो how far भनेको कति टाढा, डिस्टेन्सको लागि सोध्नु पर्यो भने चाहिँ। Okay, so how far is your school, how far is your home हैन सोध्नु पर्यो भने चाहिँ how फारको प्रयोग गर्ने, कति टाढा भनेर सोद्धा डिस्टेन्सको लागि चाहिँ। This, this भनेको यो, नजिकको कुरा, कुनै एउटालाई एउटा कुनै कुरा व्यक्तिलाई हैन, थिङ्स तपाईले कुनै एउटाको लागि तपाईले सोध्नु पर्यो नजिकको लागि दिसको प्रयोग गर्ने। This is my book, यो मेरो किताब हो। तपाईको हातमा बुक छ, तपाईले भन्न सक्नुहुन्छ this is my book, यो मेरो किताब हो भन्न सक्नुहुन्छ। त्यसै गरी that, that भनेको त्यो, एउटाको लागि तर टाढाको लागि चाहिँ। Okay, that is your house, त्यो तिम्रो घर हो। तपाईले भन्नु पर्यो कि त्यो तिम्रो घर हो, एउटा घर छ हैन, उसको एउटा घर छ, त्यो घर तपाईले त्यो तिम्रो घर हो भनेर चाहिँ अलिक टाढाबाट बताउँदै हुनुहुन्छ। That is your house, त्यति बेला द्याटको प्रयोग गर्ने। ओके, these, these भनेको यी, दिस भनेको एउटा सिङ्गुलर, these भनेको प्लुरल धेरैको लागि चाहिँ, तर नजिकको लागि। These are my friends, यी मेरा साथीहरू हुन्। These are my friends. Those भनेको ती, द्याट भनेको त्यो जुन टाढाको लागि एउटाको लागि थियो भने त्यसको प्लुरल फर्म के हुन्छ? दोज, जुन चाहिँ धेरैको लागि टाढाको लागि। Those are his shoes, ती उसका जुत्ता हुन्। Those are his shoes. Be, be भनेको हुनु। He will be a doctor one day, ऊ एक दिन डाक्टर हुनेछ। He will be a doctor one day. Do भनेको गर्नु। I do my homework every day, म हरेक दिन मेरो होमवर्क गर्छु, गृह कार्य गर्छु। डु भनेको चाहिँ कुनै काम गर्नु। ओके, सो गर्नु। I do my homework every day. Does, does भनेको गर्छ। He does his work carefully, ऊ आफ्नो काम ध्यानपूर्वक गर्छ। He does his work carefully, ऊ आफ्नो काम ध्यानपूर्वक गर्छ। Did, did भनेको गरे, गर्यो, गर्नुभयो, पास्टको लागि चाहिँ मैले यस्तो गरेँ। I did it, मैले यो गरेँ हैन। सो डिडको प्रयोग चाहिँ पास्टको लागि, विगतको कामलाई मैले गरेँ भन्नु पर्यो भने चाहिँ डिडको प्रयोग गर्ने। They did their project last night. They did their project last night. उनीहरूले हिजो राति आफ्नो परियोजना गरे, प्रोजेक्ट गरे। ओके, नेक्स्ट is, is भनेको छ, हो, हुनुहुन्छ। She is very happy, उनी धेरै खुसी छिन्। She is very happy. Am, हुँ, छु। I am ready to go. I am ready to go, म जान तयार छु। आर छन्, हौ, छौ। You are my best friend, तिमी मेरो सबैभन्दा मिल्ने साथी हौ। You are my best friend. Was, was भनेको थियो, थिइन्, हुनुहुन्थ्यो। The weather was cold last night. हिजो राति मौसम चिसो थियो। The weather was cold last night. Okay, he was a businessman, ऊ बिजनेसम्यान थियो हैन। He was a teacher. बितेको समयमा कुनै कुरा चाहिँ यस्तो थियो, भयो बताउनको लागि चाहिँ वाजको प्रयोग गर्ने। वर भनेको थिए, थियौँ, भयौँ। We were happy to see you. We were happy to see you. हामी तिमीलाई देखेर खुसी थियौँ। हामी तिमीलाई देखेर खुसी थियौँ, भेट भयौँ भन्नु पर्यो भने चाहिँ। Have, have भनेको छ, मसँग छ, कुनै कुरा चाहिँ आफूसँग छ भनेर बताउनु पर्यो भने चाहिँ ह्याभको प्रयोग गर्ने। I have two brothers, मेरो दुईजना दाजु छन्। I have two brothers. Have to भनेको पर्छ, यस्तो गर्नुपर्छ भन्दाखेरि चाहिँ have टुको प्रयोग गर्ने। I have to study for the exam. I have to study for the exam. मैले परीक्षाको लागि अध्ययन गर्नुपर्छ। ह्याज, ह्याज भनेको छ। She has a new phone, उनीसँग नयाँ फोन छ। कुनै कुरा सिङ्गुलर, थर्ड पर्सन सिङ्गुलर नाउनसँग चाहिँ ह्याजको प्रयोग हुन्छ। कुनै कुरा उसँग छ, उनीसँग छ, योसँग छ, हैन, रामसँग छ, केही कुरा छ भनेर बताउनको लागि चाहिँ।
Okay, she has a new phone, उनीसँग नयाँ फोन छ। ह्याज टु भनेको पनि गर्नुपर्छ। She has to finish her homework, उनले आफ्नो गृहकार्य पुरा गर्नुपर्छ। ह्याड, ह्याड भनेको सँग थियो। I had a bicycle when I was a child, म सानो छँदा मेरो साइकल थियो। ह्याड टु भनेको परेको थियो, गर्नु पर्यो, परेको थियो, कुनै काम मलाई चाहिँ गर्नु पर्यो, गर्नु पर्थ्यो भन्नु पर्यो बितेको समयमा भने ह्याड टुको प्रयोग गर्ने। I had to go to the hospital yesterday, मलाई हिजो अस्पताल जानु परेको थियो। I had to go to the hospital yesterday. Will, will भनेको गर्नेछ, हुनेछ। I will go to Kathmandu tomorrow, म भोलि काठमाडौँ जानेछु। I will go to Kathmandu tomorrow. Shall, shall भनेको चाहिँ गर्नेछ, हुनेछ। औपचारिक वा सुझावका लागि चाहिँ हामीले स्यालको प्रयोग गर्छौँ। Shall we go to the park, के हामी पार्क जानेछौँ? क्यान भनेको सक्नु, गर्न सक्नु, एबिलिटी र पर्मिसनको लागि, क्षमता, अनुमतिको लागि चाहिँ क्यानको प्रयोग। I can speak English, म अङ्ग्रेजी बोल्न सक्छु। I can speak English. Could, could भनेको सक्थे, सक्थिन्। पास्ट एबिलिटी र पोलाइट रिक्वेस्टको लागि चाहिँ कुडको प्रयोग गर्छौँ। I could swim when I was young, म जवान हुँदा पौडी खेल्न सक्थेँ। मे भनेको हुन सक्छ वा गर्न पाउने, पर्मिसन अर पोसिबिलिटीको लागि चाहिँ मेको प्रयोग हुन्छ। It may rain today, आज पानी पर्ने सम्भावना छ। It may rain today. Might, might भनेको हुन सक्थ्यो वा सकिने सम्भावना। यसले चाहिँ कम पोसिबिलिटी, कम सम्भावनाको कुरा गर्दा चाहिँ हामीले माइटको प्रयोग गर्छौँ। It might snow tomorrow, भोलि हिउँ पर्ने सम्भावना छ, एकदमै सम्भावना छ, एकदमै कम सम्भावना छ भनेर बताउनको लागि चाहिँ। ओके, should, should भनेको गर्नुपर्छ, गर्नु राम्रो, गरेको राम्रो। एडभाइस अर रिकमेन्डेसनको लागि चाहिँ सल्लाह सुझाव दिनु पर्यो, तिमीले यस्तो गर्नुपर्छ, गरेको राम्रो हैन भनेर तपाईँले कसैलाई सल्लाह सुझाव त दिनुहुन्छ धेरै हैन, मैले यस्तो गर्नुपर्छ हैन, यस्तो गरेको राम्रो, तपाईँले आफैलाई पनि सल्लाह दिन सक्नुहुन्छ हैन। सो तपाईँले चाहिँ कसैलाई सुझाव सल्लाह दिनको लागि चाहिँ सुडको प्रयोग गर्ने। यस्तो you should eat healthy food, तिमीले स्वस्थ खाना खानुपर्छ हैन। कोही तपाईँ बिरामी छ, रोगी छ भने तपाईँले उसलाई सल्लाह दिनुहुन्छ, तिमीले स्वस्थ खाना खानुपर्छ भनेर चाहिँ हैन। सो तपाईँ अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ त? You should eat healthy food, you should eat healthy food. अर्को छ वुड। वुड भनेको गर्थे, गर्नुहुन्थ्यो। पोलाइट रिक्वेस्टको लागि, विनम्र अनुरोध गर्नको लागि र हाइपोथेटिकल सिचुएसनको लागि चाहिँ जुन काल्पनिक, जुन अनरियल हुन्छन्, अवास्तविक घटनाहरूको कुरा बताउँदाखेरि पनि वुडको प्रयोग गर्छु। Would you like some tea? के तपाईँलाई चिया चाहिन्छ? एकदमै पोलाइट रिक्वेस्ट गर्नु पर्यो, विनम्र अनुरोध हैन। Would you like some tea? Okay. Must, must भनेको गर्नुपर्छ, जरुरी छ हैन, के त आवश्यकता छ, नगरी हुन्न, त्यस्तो केसमा चाहिँ हामीले मस्टको प्रयोग गर्छौँ। You must wear a helmet while riding a bike. Bike चलाउँदा हेलमेट लगाउनै पर्छ, के त यो जरुरी छ नि त हैन। You must wear a helmet while riding a bike. Ought to गर्नुपर्छ, उचित हुन्छ। अटुको त्यति धेरै हुँदैन, तपाईँले अटुको ठाउँमा चाहिँ सुटको पनि प्रयोग गर्न सक्छौँ हामीले। Okay, we ought to help the poor, we ought to help the poor, help the poor, हामीले गरिबलाई सहयोग गर्नुपर्छ। We ought to help the poor. Okay, so that's all for today guys. तपाईँले जति पनि यो भिडियोमा त्यस्ता मिनिङहरूको प्र्याक्टिस गर्नुभयो, तपाईँ अङ्ग्रेजी बोल्न सुरु गर्दा नै यस्ता शब्दहरू तपाईँले जान्नु आवश्यक छ, एकदमै इम्पोर्टेन्ट। ओके, ग्रामर रिलेटेड के हुन् त यी शब्दहरू हुन्। सो तपाईँलाई भिडियो कस्तो लाग्यो? तपाईँले एकचोटि हेरेर तपाईँलाई याद भएन भने यसलाई तपाईँले रिपिट गरेर हेर्न सक्नुहुन्छ र आफूले पनि बोल्ने प्र्याक्टिस गर्न सक्नुहुन्छ। Okay, so thank you so much for watching.